हेलो, गुड इभिनिङ चाहिँ सबैजनालाई। फेरि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत है। र म चाहिँ आज चाहिँ यसो वक गर्दै गर्दै यहाँ चन्द्रलोकपट्टि आएको छु है, यहाँ गोल्फ कोर्सको ठिक्कै माथिपट्टि। र अब इभिनिङमा कस्तो मजा आउँछ यहाँ, प्रायः प्रायः सबैजनाहरू मर्निङ वक गर्नेहरू प्रायः प्रायः भेट्छ क्या। मर्निङ वक भयो, इभिनिङ वक यहाँ मजाले गर्छ क्या। अब जगिङ गर्नेहरू गरिरहेको है। मलाई पनि अलिकति रिफ्रेसमेन्ट चाहिएको थियो खास चाहिँ कि, अन्त म रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ आएको छु। मजाको जग्गा छ, हेर्नुहोस् न यहाँ, देख्नुभयो, यहाँ मजाको जग्गा है। मान्छेहरू पर कुद्नेहरू कुद्दैछ, वक जानेहरू वक जाँदैछ। ए, यस्तो छ यहाँ हेर्नु न, परतिर पनि देख्नुभयो वकमा गएकोहरू, कोही आउँदैछ कोही जाँदैछ। र अब यहाँ मजा आउँछ। इभिनिङदेखि स्टार्ट गरिदिएको नि मैले। यो हेर्नु न, को हो फेरि? आम्बो रूपक, कहाँ गएको?
बजार गएको।
के गर्नु?
यस।
यस यस यस, कहाँ गयो तिमी?
बजार गएको।
के गर्नु गएको त्यतातिर चाहिँ?
बजार होइन हौ, यसो दारी सारी काट्नु पऱ्यो भनेर नि।
दारी काट्नु चाहिँ किन बजार नअडीमा?
अनि कहाँ जानु हौ अन्त?
यहाँ चुवातल उयो छ त अन्त, के अरे, म सधैँ कपाल काट्ने जग्गा क्या, युट्युबर सेलुन भन्ने।
ए, राहुल भाइको है?
अँ, क्रिकेटर राहुल भाइको क्या।
ए अँ, साँच्ची भन्दा अस्ति तिमीले काटेको थियो नि त्यहाँनिर।
अँ, मेरो त्यो पुरानो त्यो भ्लगमा हेर्नु न, फिफ्टी प्रिन्सेसमा।
अँ।
त्यहीँ काट न अन्त कपाल दारी छ अन्त।
ए अँ है।
अँ, यहाँ कपाल काट्ने टाइम भयो कि, ठिक्क तिमीले पनि भेट्यो। मलाई लगिदिन्छौ तलसम्म?
हिँड न, जाउँ, चल।
मलाई पनि लगिदेऊ ल।
ल।
म पनि कपाल काट्छु, तिमी पनि दारी काट न।
म पनि दारी त्यहीँ काट्छु त्यसो भए।
अँ, ल जाउँ है अब।
ओके।
राहुल भाइलाई पनि भेटौँ।
ल ल, तिमीले ठिकै सम्झ्यौ।
कस्तो मान्छे बजार जानु आँटेको रहेछ फेरि, आम्बो राति हुँदा।
मैले बिर्सेछु नि त हौ।
ल त्यहीँ काटौँ न अब।
ल ल ल ल।
र यहाँ रूपक साथीलाई भेटेँ कि म चाहिँ अब जाँदैछु म पनि। अब मलाई पनि लिफ्ट खोजिरहेको थिएँ, ठिक्कै भाइ यहाँ साथीलाई भेट्यो।
म त कहाँ होइन नि, म त नि बजार जानु आँटेको थिएँ नि अब।
अँ। ए तेरिका, हिँड न तल, राहुल भाइको पनि काटौँ ल।
ए, उ यहाँनिर हो नि त है।
अँ, यस्तै छ है हाम्रो चाहिँ अब।
हेलमेट त छैन नि, त्यो चेकिङ हुँदैन होला नि ब्रो।
ए तल चल्छ, के को चेकिङ हो ल त, हिँड न। आज त आइतबार हो, भिड हुन्छ होला त्यो भाइकोमा त है।
खै कुनि त, म त अस्ति काट्छु नि म।
तिमी त काटेको छैनौ नि त? कपाल चाहिँ तर बबाल काट्दो रहेछ नि आम्बो।
ए हो?
अँ।
राम्रो राम्रो, हाम्रो भाइहरूले गरेको है।
अँ।
ठिक छ। उसले त कहाँनिर अस्ति एउटा कहाँ तिम्रै भ्लगमा देखेको होइन, उसले त अन्त अब के अरे अनलाइन पो सिकेको रहेछ त है।
अँ, लकडाउनको टाइममा सिकेको अरे कि।
अँ।
अनलाइनै सिकेको रहेछ। मेन चाहिँ अब आफ्नो इन्ट्रेस्ट हो नि त, होइन? अब उसले कहीँ गएर क्लास पनि गरेन, केही पनि गरेन, अनलाइनबाट सिकेर अब मजाको अब प्रोफेसनल कटाइ छ नि उसको।
ए हो?
अँ, ट्राई गर न तिमी पनि। आज दारी काट्यौ कि? कहिले हुन्छ तिमी आएर उयो गर न।
मलाई त अस्ति त मेरो कपाल काटेँ, तर मैले त बिर्सेछु नि भाइको त।
ए।
अब नेक्स्ट टाइमदेखि।
ठिकै छ, ठिकै छ, एकपल्ट ट्राई गर न है। ल अब गाइस, अब तल राहुल भाइको दोकानमै तपाईँहरूलाई भेट्नेछौँ है हामी। रूपक चाहिँ यहाँ टक्कै बसिरहेको छ कि युट्युबर सेलुनमा। यही रहेछ जग्गा, याद भयो? याद गरेर राख है।
अँ, म त्यही त यहाँनिर त्यो एक्ज्याक्ट चाहिँ थाहा थिएन कि यो एरिया भनेको थाहा थियो मलाई क्या।
अँ, ह्यान्डसम केटाले भित्र गर्दैछ। Yes Rahul.
This is the तपाईँलाई पनि welcome छ मेरो सलुनमा वान्स अगेन।
Welcome to my vlog है फेरि तिमीलाई। रूपक चाहिँ दारी काट्नु जाँदै थिएछ कि तल बजारमा।
Thank you, हुन्छ।
र मलाई चाहिँ अब यहाँ आउनु भनेर क्या।
हजुर।
युट्युबर सेलुन छ त हाम्रो भाइको पनि, आउनु भनेर चाहिँ रूपकलाई राख्छु कि। तर म पहिला कपाल काटिहाल्छु ल।
ए हुन्छ।
त्यसको बाद चाहिँ रूपकलाई दारी ल।
तपाईँलाई स्वागत छ, आउनु। अब अस्ति यस्तै 16 थियो, आज कति वर्ष?
भाइ 24।
ए, 24 पुग्यो?
24देखि बेसी बढ्दिनँ म, 24 हो। के अरे क्रिकेटको के भयो अस्ति, हारेछ त है?
हाऱ्यो नि त, रद्दी भयो नि अब। तर राम्रै भयो, राम्रै गेम भएको थियो, पर्फर्मेन्स राम्रै भएको थियो, तर अलिकति टिमवर्क मिलेन, केही छैन, अर्को म्याच जित्छ।
र एनिवे, भाइको पनि युट्युब च्यानल छ है, एक्सप्लोरिङ राइडर, प्लिज तपाईँहरूले गएर हेरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् है।
अन्त छिटै नै हाम्रो युट्युबर सलुनको पनि च्यानल ओपन गरिसकेको छु मैले हो। त्यसमा पनि अब सलुनको भिडियोहरू आउनेवाला छ। युट्युबर सलुन सर्च गर्नुभयो भने ट्याक्कै आइहाल्छ।
युट्युबर सलुन राम्रो छ नाम पनि हो। र हामी प्रायः जस्तो युट्युबरहरू सबैजना आउँछ यहाँ कपाल काट्नु है भाइ।
हजुर।
ल मेरो काटिदिउँ ल।
ओके त, आउनुहोस्, बस्नु।
जङ्गली भइसक्यो थियो नि कपाल काट्नु नपाएर क्या आम्बो।
कर्ली भएर त्यस्तो देखेको है, त्यो जङ्गली तर फेरि जङ्गली भएर कपाल काट्नु पनि मजै हो नि त, फ्रेस लुक आउँछ नि त, हो कि भन्नु त?
हो नि भाइ आमामा
म सिलगढी जानु आँटेको थिएँ नि आज त,
के गर्नु?
काम थियो कि यहाँ सानो मरौ परेर, मरौको चाहिँ बेसी काम छ नि त। अब त अघि कपाल काटेर भोलि बिहान मोटो भ्लग गर्दै जानुपर्छ।
तिमीहरूको लामा हटाएको दामी लाग्यो मलाई माथिको अफबिट छ नि त भाइ।
दामी आयो।
यस्तो हुन्छ कि तिमी भ्लगिङ गर्छौ होइन, तिमी क्वालिटी भ्लगिङ गर कि मान्छेले हेरिदिँदैन, हाउडेको गर कि भ्युज बढिरहेको हुन्छ कि त्यहाँ तिम्रो क्या क्वालिटी भएन त लु भाइ।
हजुर
म तिनपल्ट अस्ति हेरेको त्यो दिन, त्यो बाटो चाहिँ म पनि जान्छु अब एकपल्ट चाहिँ प्र्याक्टिस।
स्याक्टिस छ है तपाईँको त्यो बाटोले एभ्री टाइम सेभ होला पुरा। तपाईँको नभनेको पनि नै उयो भयो पुगेको त्यो स्पटबाट चाहिँ हामीलाई अब हामीले हल्का अब भ्लग गर्दै गर्दै गएको, ट्राइपड यता मिलाउँदा, घरको उता मिलाउँदा हो।
त्यो थम्बनेल देख्ने बित्तिकै मलाई त हेर्नु मन परेको तिमीहरूको त्यो अफरोड बिट क्या।
त्यही थम्बनेल त अब भाइले खतरै बनाइन्छ नि, टाइम लगाएर भिडियो ढिलो हुन्छ कि थम्बनेल त फर्स्टमा नि।
र यहाँ जुन चाहिँ हाम्रो राहुल भाइ है छ नि, उहाँले चाहिँ कपाल काट्नु चाहिँ कुनै ट्रेन्ड होइन है, लकडाउनको टाइममा चाहिँ युट्युबबाटै हेरेर सिकेको है। यसलाई चाहिँ यतिको चाहिँ हुनु पर्ने केटाहरू, युट्युबलाई चाहिँ अब सदुपयोग चाहिँ सही सदुपयोग चाहिँ भाइले गर्दैछ क्या। म त कहीँ ट्रेनिङहरू गरेको होला पार्लरहरूतिर, पहिला बाहिरतिर दिल्ली बम्बईतिर गएर होइन अरे नि।
अस्ति एउटा केस भयो नि त त्यस्तै, मैले यहाँ काट्दै थिएँ होइन, त्यो अहिले तपाईँको नयाँ मुलेट भन्ने आएको छ, न्यु हेयर स्टाइल हो कि, उसले चाहिँ मलाई मुलेट कट काटिदेऊ भने मैले काटिदिएँ।
अँ अँ अँ
त्यहाँदेखि काट्दा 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 अब जुन चाहिँ अब यहाँ चाहिँ ब्लेन्ड हुन्छ नि, यति मन परायो कि भाइले कहाँबाट सिकेको भन्दाखेरि चाहिँ मैले चाहिँ कहीँबाट सिकेको होइन भनेर चाहिँ नपत्याएको भनौँ न, सिकेको हो कि अब विश्वासै नभएको मैले चाहिँ अब युट्युबको थ्रुबाट चाहिँ अब सिकेको भन्दाखेरि कि त्यहाँदेखि लास्टमा मजाले बुझाउँदाखेरि चाहिँ भाइ तिम्रो चाहिँ कला हो यो कला, त्यो कला सबैकोमा हुँदैन भनेर खुसी भएर गयो नि त्यो त।
अँ अँ
अघि होइन एकजना नानी रहेछ कि कपाल काट्नु चाहिँ बाबासँग आएको रहेछ होइन, होइन म युट्युबर सलुनमै काट्छु भनेर चाहिँ 10 माइलबाट चाहिँ यहाँ कपाल काट्नु आएको थियो भन्नु न।
अनि तिम्रो हातमा छ नि त भाइ जादु क्वालिटी। मैले तिमीलाई भनेको थिइनँ म सेटिस्फाई भयो भने म सेकेन्ड टाइम आएँ भने बुझ्नु, तिमी म सेटिस्फाई भयो भनेर आइनँ भनेर बुझ्नु भनेको थिइनँ।
हजुर
मैले यत्रो दिन कपाल नकाटिकन तिमीलाई यतिको लागि पर्खेको, किन म पनि घरमा तिमीलाई थाहा छ मेरो अहिले प्रब्लम छ, त्यसले गर्दाखेरि म कहीँ जानु पनि भ्याउँदिनँ।
हजुर होइन मैले कस्तो हुनुहुन्छ,
अहिले चाहिँ एकदम सन्चो हुनुहुन्छ अहिले।
ठिकै छ है,
अँ हत्तुक जात्रा चाहिँ मेरो छ भाइ, मान्छे आएको आएकै हो, निक्लिनु पाउँदैन घरबाट। अन्त बरु साथी भए पनि बस भनेर रूपकलाई चाहिँ अघि बोलाएर चाहिँ भनेको, यो मान्छे फेरि दारी काट्नु पनि कहाँ जान्छु भन्दो रहेछ हो। त्यही भएर धन्न गाडी उसको स्कुटी रहेछ, लिफ्ट पाइने यहाँसम्म आउनु।
लिफ्ट पनि भयो कपाल काटाइ पनि भयो।
कपाल कटाइ पनि हेर चाहिँ भन्छ पशुपतिको पनि दर्शन चित्राको पनि व्यापार भनेर। युट्युबबाट हेरेरै यतिको त गरेको नि अन्त आम्बो।
आज म खाना खानु त नभ्याएको,
सन्डे त्यही माथि है।
भर्खर भर्खर चाहिँ तपाईँले फोन गर्दा म खाना खाँदै थिएँ।
ए मैले अघि फोन गर्दा
त्यो ब्रेकफास्ट केही न डाइरेक्ट लन्च। सपोर्ट चाहिँ धेरै छ अब।
हेलो गाइज, लु अब फाइनली हेयरकट पनि भयो, कस्तो लाग्यो? ह्याट्स अफ है भाइ, thank you. ल म चाहिँ सेटिस्फाई भयो।
Thank you दा,
तपाईँहरू कस्तो हुनुहुन्छ के हुनुहुन्छ है?
कस्तो लाग्यो भनिदिइहाल्नु न अन्त।
कालिम्पोङको वर्लिङ गोलाइ भन्छ, जुन चाहिँ बिटी कलेजको मुनिपट्टि छ, त्यसकै छेउमा युट्युबर सलुन छ हाम्रो राहुल भाइको। प्लिज काइन्डली भिजिट है। म सेटिस्फाइड भएँ, मैले आउट भएर भनेको थिएँ, मलाई मन पऱ्यो भने सेकेन्ड टाइम पनि आउँछु भनेको थिएँ है, मन परेन भने आउँदिनँ बुझिहाल्नु भनेको थिएँ। सेकेन्ड टाइम आएँ मैले, बुझिहाल्नु भयो तपाईँहरूले है, मन परायो भनेर। र यहाँ बसेर कपाल काट्दा काट्दै फेरि मैले कालिम्पोङको एउटा हिडन ट्यालेन्ट सानो भाइलाई भेटेँ कि, र भाइसँग पनि बस्नेछु। र भाइको चाहिँ के रहेछ त्यो ट्यालेन्ट क्या, तपाईँहरू मेरो भ्लगको माध्यमबाट देखाउनेछु है तपाईँहरूलाई। सो के हो तिम्रो नाम, कहाँ बस्छौ?
रोजन थापा। म चन्द्रलोक बर्लिङ गोलाइ।
यहीँ भित्रपट्टि? अँ सुनेको थिएँ अहिले कपाल काट्दा काट्दै तिम्रो बारेमा कि तिमी पनि एउटा हिडन ट्यालेन्ट रहेछौ कालिम्पोङको है। बेसिकली के चाहिँ गर्छौ तिमी?
म आर्टहरू गर्छु, जस्तो पेन्टिङ, पेन्सिल कलरको पेन्सिल सेडिङ डल्लै गर्छु।
डल्लै गर्छौ? त्यसको मतलब अब मोबाइलमा तिम्रो केही न केही छ, हेर्नु सक्छ?
हजुर। हजुर।
देखाउ न मलाई कस्तो रहेछ के रहेछ, म त्यहाँदेखि मेरो भ्युवर्सहरूलाई, मेरो वेल विसर्सहरूलाई पनि देखाइदिन्छु तिम्रो।
यो चाहिँ हिजो अस्ति मैले हालेको थिएँ।
होइन त्यो होइन, मलाई यो त तिम्रो माने कि।
हजुर।
मलाई अहिले तिम्रो र चाहिँ देखाउ न।
जस्तै यो।
आमामामा, हेर्नुहोस् है लु है गाइस, यहाँ हेर्नुहोस् त लु।
यो चाहिँ वाटर कलर हो।
वाटर कलर रहेछ हाम्रो थापा बाउले गर्नुभएको है। हेर्नुहोस् न यहाँ अब स्टार्टिङ फेजदेखि है, यहाँ यो चाहिँ अब कम्प्लिट भएको रहेछ।
यो चाहिँ बाउको भूमिका चाहिँ अब नानीमाथि चाहिँ कस्तो छ अब यस्तोहरू। र यहाँ ओह्रालो।
यहाँ रहेछ है।
नानीको। यो चाहिँ पेन्सिल वर्क।
सुभाष छ त?
Commission work. यो एलआइसीमा गर्नुहुन्छ।
ओके। सुभाष, साथी हो मेरो।
यो वाटर कलरको रिल्स। यो चाहिँ रिल्स मैले पोस्ट गरेको थिएँ। र यो चाहिँ हाम्रो एक्जिबिसन हुनु आँटेको छ, जुन चाहिँ यो 12 र 11 र 12को दिन एपिलग होटल क्याफेमा।
ओके, मैले बुझेँ, यो हाम्रो प्रनिशा बहिनीहरूसँग रहेछ। र एनिवे भाइ,
हजुर।
एकदम तिमीलाई बेस्ट विसेस मेरोबाट है। आउने दिनमा चाहिँ राम्रोसँग गर्ने, कुनै केही सपोर्ट चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्ने, हामीसँग सम्पर्कमा बस्ने है। राहुल दाको नम्बर छ है, राहुल दाले केही पऱ्यो भने राहुल दाको नम्बर माग्ने, फोन गर्ने ल।
हजुर।
कल्याण दाजुकोबाट एनी टाइम यहाँ जस्तो ट्यालेन्टलाई, भोकल फर लोकललाई म सपोर्ट जहिले पनि गरेको हुन्छु है, गर्नुपर्छ। र एक दिन भाइसँग एउटा बसेर एउटा मजाको एउटा म एपिसोडै बनाउँदैछु तपाईँहरूलाई है, त्यति बेला जोडिन सक्नुहुन्छ। र भाइको पनि एउटा युट्युब च्यानल छ है, चाँडोभन्दा चाँडो त्यो च्यानलको लिङ्क पनि म तपाईँहरूको अगाडि राखिदिएको हुन्छु, काइन्डली सपोर्ट गरिदिनुहोस् यस्तो ट्यालेन्टहरूलाई भन्दै अब म यहाँ राहुल भाइलाई चाहिँ thank you भनेर चाहिँ यहाँ ब्युटी सेलुनबाट घर जाँदैछु है गाइस। र सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको यो कन्टेन्टलाई, यो हेयर कटिङ कन्टेन्ट थियो, हेयर कट गराउँदा चाहिँ अर्को ट्यालेन्ट पनि भेटेँ। र अब समय पनि निकै लामो, तपाईँको झन्डै 7:15 भएछ, घर जानुपर्छ भन्दै युट्युबर सेलुनबाट बिदाबारी माग्दैछु। र सम्पूर्ण सबैजना फेरि शुभरात्रि भन्दै स्वास्थ्य जीवनको कामना गर्दै हजुरहरूदेखि ओझेल हुन चाहन्छु। शुभरात्रि।